जति लगानी गरेर विदेश जानुहुन्छ त्यति लगानी गर्नुहोस् च्याउ फर्ममा, रिजल्ट तपाईँ आफै पाउनुहुन्छ कस्तो कति फरक हुन्छ भनेर। त्यहाँको जस्तो पद्धति अझै नेपालमा कतै कतै आइरहेको छ, अरू क्षेत्रमा, यसमा च्याउ फर्ममा अझै आउन सकिरहेको छैन। यति बेला 2.5 किलोसम्म उत्पादन भएको छ।
यति बेला यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज म तपाईँलाई स्पिन्जर च्याउ फर्मको बारेमा जानकारी दिन गइरहेको छु। स्वदेशमै बसी च्याउ खेती गरौँ, प्रशस्त आम्दानी गरी स्वरोजगार बनाउँ भन्ने मूल नारालाई आत्मसात गर्दै स्पिन्जर च्याउ कृषक समूहद्वारा सञ्चालित स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरको बारेमा मैले तपाईँलाई जानकारी दिन लागिरहेको छु। यदि तपाईँहरू च्याउ खेती गर्दै हुनुहुन्छ अथवा च्याउ खेती गर्ने तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूका लागि धेरै नै फाइदाजनक हुनेछ। यसर्थ पनि अन्तिमसम्म स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरमा बनाइएको यो भिडियोलाई तपाईँहरूले अवलोकन गर्नुहुनेछ भने हामी पूर्ण अपेक्षा गरिरहेका छौँ। बुटोलदेखि 25 किलोमिटर पश्चिममा रहेको स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर विकासका हिसाबले पनि अब्बल ठाउँ नै हो भन्दा हुन्छ। रूपन्देहीको बुटोलदेखि 25 किलोमिटर पश्चिममा पर्दछ स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर। बुटोलदेखि 18 किलोमिटर पश्चिम गइसकेपछि हाइवेदेखि 5 किलोमिटरभित्र छिर्दाखेरि स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर हामी सजिलै पुग्न सक्दछौँ। हामी जो कोही पनि त्यहाँ सजिलैसँग जुनसुकै साधनको प्रयोग गरेर पनि जान सकिने ठाउँ हो स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर। आज पनि स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरलाई सजिलै तपाईँहरू अवलोकन गर्न चाहनुहुन्छ भने एकपटक अवश्य अन्तिमसम्म यो भिडियोलाई अवलोकन गर्नका लागि म अनुरोध गर्दछु। यति बेला हामी स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर देखाइरहेका छौँ। 2068 सालमा एउटा 60,000 लगानीमा एउटा टनेल निर्माण गरेर सुरुवात गरेको स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरले आज आफ्नो आम्दानी, आफ्नो स्रोतलाई लाखौँमा लगिसकेको छ। 20 लाख पुँजीमा पुगेको यो स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरको हामी सफलताको कथा आज तपाईँहरूलाई यो भिडियोमा देखाउनेछौँ। स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरका सञ्चालकसँग पनि हामी कुराकानी गर्नेछौँ। यति बेला स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरका सुरुवाती तौरमा बनेका टनेलहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। सुरुमा यो किसिमका टनेलहरू निर्माण भएको थियो। यति बेला भने नयाँ प्रविधिको प्रयोग गर्दै थोरै जग्गाकोमा पनि धेरै चाहिँ बल कसरी राख्न सकिन्छ भनेर स्पिन्जर च्याउ फर्मले नयाँ टनेल निर्माण गरेको छ। 2068 सालमा सुरुवात गरेको स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर 2070 सालमा आउँदाखेरि गङ्गाधर शर्माको नाममा दर्ता गरेर यति बेला सञ्चालित छ स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर। लगभग आज पनि प्रत्यक्ष रूपमा 20-25 जनाले यहाँ रोजगार पाइरहेका छन्। अप्रत्यक्ष रूपमा थुप्रैले यहाँदेखि रोजगारको अवसर पनि सिर्जना भएको छ। थुप्रै विदेश जाने युवाहरूलाई रोक्न पनि सफल भएको छ स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर। यसर्थ पनि तपाईँहरूले पनि अन्तिमसम्म स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरलाई हेरेर आफूलाई केही फाइदा लिनका लागि म तपाईँहरूलाई अनुरोध गर्दछु। अब भने हामी स्पिन्जर च्याउ फर्मका सञ्चालकसँगका कुराकानीलाई तपाईँहरूको माझमा जोड्न चाहन्छौँ। हामी यति बेला तपाईँलाई यासी क्रिएटिभ युट्युब च्यानलमा स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरको बारेमा जानकारी दिइरहेका छौँ। नयाँ पुस्ताहरू जो च्याउ खेतीमा लाग्नु भएको छ र लाग्ने तर्खरमा हुनुहुन्छ उहाँहरूका लागि प्रेरणाको स्रोत हुनेछ स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर। आज हामी स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरकी सञ्चालिका सपना शर्मा पौडेलसँग प्रत्यक्ष हामी इन्टरभ्यू लिन गइरहेका छौँ। सपनाजी, तपाईँलाई यासी क्रिएटिभ युट्युब च्यानलमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अनि सपनाजी, मैले यसो फर्महरू हेरेँ, लगभग 11-12वटा फर्महरू रहेछन्। यति बेला राम्रो उत्पादन देखिरहेको छु। सरदर कतिको उत्पादन भइरहेको छ आजभोलि?
दिनमा अहिलेको आजभोलिकै विषयमा हेर्दा दिनमा 1 क्विन्टलसम्म उत्पादन भइरहेको छ।
दिनमा 1 क्विन्टल भनेपछि राम्रो उत्पादन हो भन्छु म। अनि हाम्रो बजार कहाँसम्म छ?
बजार त मुर्गिया, 4 नम्बर, हरैया यिनै वरिपरिको उसमा छ। लगभग 20 नै 10 किलोमिटर वरिपरि।
अनि स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर तपाईँको राष्ट्रपति पुरस्कारबाट सम्मानित पनि हो यो स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर। यसैले पनि धेरैका लागि यो प्रेरणाको स्रोत हो। अनि तपाईँहरूले के भइरहेको छ आजभोलि, कतिको तपाईँहरूले फर्मलाई चाहिँ बढाइरहनु भएको छ, पहिलाभन्दा हाम्रो के सरदरमा आजभोलि बढिरहेको छ, हामी त्यस विषयमा कुराकानी गर्छौँ। अनि हाम्रो सुरुवात कहिले गर्नुभयो स्पिन्जर च्याउ फर्मको सुरुवात?
सुरुमा त 67 सालमा घरमा 4वटा बल्ब राखेर सुरुवात गरेका थियौँ। सुरुमा अब कृषिबाट अनुदान दिएको थियो, ट्रेनिङ त्यहाँबाट, सुरुमा त्यो ट्रेनिङ त्यहाँबाट लिएर सुरुवात गरेका थियौँ। सुरुमा त 4वटा बल्बमा ठिकै उत्पादन भयो भन्नुपर्छ। त्यसपछि त्यस लगत्तै च्याउ खेती गरौँ न त राम्रो, अहिले नेपालमा भर्खर सुरु गरेको छ च्याउ सम्बन्धी, अनि त्यसपछि यसलाई मार्केटमा गरौँ, इस्टाब्लिस गरौँ, यसैलाईमा गरौँ न त भन्ने तरिकाले हामीले 68 सालमा एउटा टनल बनाएर 60-70 हजार खर्च गरेर एउटा टनल बनायौँ। त्यस लगत्तै त्यसमा राख्यौँ। पहिलोचोटि राखेको सबै बिग्रियो, थाहा भएन त्यति बेला केही मिलेन ट्रेनिङकै फेसमा थियौँ।
अनि तपाईँको बिग्रिसकेपछि त तपाईँहरू फेरि पनि त्यसलाई बढावा दिनुभयो, के भयो? बिग्रेपछि धेरै चाहिँ व्यवसाय गर्दाखेरि बिग्रिन्छ अनि छोड्छन्, तपाईँहरूले छोड्नु भएन, यो के कारणले त्यस्तो भयो अथवा तपाईँलाई कहाँदेखि ऊर्जा मिल्यो कि हामी अझै गर्नुपर्छ भन्ने?
सुरुमा त सुरुको फेसमा पनि बिग्रेको थियो 68 सालमा, त्यसपछि लगत्तै दुईचोटि पनि राख्दा दुईचोटि नै बिग्रेको थियो। तर व्यवसाय भनेको सधैँ नाफा हुँदैन, जागिर होइन, मन्थली स्यालेरी आउँदैन। व्यवसायमा भइसकेपछि जब तिनचोटिसम्म त्यसैमा बिग्रिसकेपछि व्यवसाय भनेको जब बिग्रिन्छ नि बल्ल प्रेरणा आउँछ र हामीले केही गर्नुपर्छ भनिन्छ। नबिग्रेर राम्रो हुँदै जाँदा त मान्छे त्यसै उचालिन्छ कि उसलाई केही थाहा हुँदैन, ए मेरो राम्रो भएको छ, बिचमा गएर डुब्ला झन् गाह्रो हुन्छ। त्यति बेला नडुबेको भए, नबिग्रेको भए हामीले एकैचोटि धेरै टनेल बनाउँथ्यौँ होला, एकैचोटि झन् धेरै बिग्रिँदा कत्रो घाटा लाग्थ्यो होला। जब त्यति बेला बिग्रियो, किन बिग्रियो भनेर हामीले अनुसन्धान गऱ्यौँ, हामीले टेम्परेचर मिलाउन सकेका रहेनछौँ विविध कारणले गर्दा, अनि ल्याउने क्वालिटीहरूमा केहीमा कम भयो, अनि मेन टेम्परेचर मिलाउन नसकेर बिग्रियो। त्यसपछि यसरी बिग्रियो भन्ने हामीमा उत्प्रेरणा भयो, हामीले जान्यौँ। त्यसपछि अर्को लट 69 सालमा ठिकै छ बिग्रे पनि बनाऊ न त भनेर यसैमा गर्ने हो, हामीले यसैमा लाग्ने हो भनेर 69 सालमा फेरि गर्दाखेरि बल्ल राम्रोसँग भयो, 69 सालमा भयो।
अनि हामीले दर्ता चाहिँ कहिले गर्नुभयो?
चारचोटि
यो घरेलुमा दर्ता भयो, कम्पनी ऐनमा पनि दर्ता भएको छ, कहिलेदेखि हामी दर्ता गरेर सुरुवात गर्नुभयो तपाईँहरूले?
हामीले 69 सालमा दर्ता गऱ्यौँ, त्यस लगत्तै 70मा दुईवटा टनल फेरि थप्यौँ। 69 सालमा हामीले दर्ता गरेका थियौँ।
अहिलेसम्म तपाईँको 2075सम्म आइपुग्दा तपाईँहरूकोमा 11-12वटा टनल भएको छ, टनलहरू सरदरमा बढाइराख्नु भएको छ। अनि हामी धेरै च्याउ खेती गरिरहेका साथीहरूलाई देख्छौँ, हामी बजारको समस्या छ, हामी सक्दैनौँ भनिरहनु भएको छ। तपाईँले कसरी व्यवस्थापन गरेर टनलहरू बढाइरहनु भएको छ? 1 क्विन्टलसम्म व्यवस्थापन गर्ने टनलहरू कहिलेदेखि बढाउँदै आउनु भएको छ? कुन रेसियोमा तपाईँहरूले बढाइरहनु भएको छ?
हामीले 70 सालमा 69 सालमा ऐन दर्ता गरिसक्यौँ। कम्पनी दर्ता गरेपछि त्यस लगत्तै 70मा दुईवटा बढाएर हामीले 3टा बनायौँ। 73 सालमा आएर 3टा फेरि थप्यौँ र हामीले 6टा टनल गरायौँ। 73 पछि अहिले 75मा आउँदा फेरि 4वटा थपेर 5वटा थपेर अहिले 11वटा टनल भइसकेको छ।
मैले देखिरहेको छु तपाईँहरू 11वटा टनल छ। पुराना टनलहरू र यो नयाँ टनलमा अलिकति फरक देखिरहेको छु बनाउने, अनि तपाईँको सानो एरियामा पनि धेरै राखिरहनु भएको छ। यो कसरी नयाँ टनलको कन्सेप्ट आयो तपाईँको? यो के छ त्यो टनल र यसमा फरक? लगानीका हिसाबले फरक छ?
एक त लगानीका हिसाबले फरक छ, त्यसलाई हामीले पर्मानेन्टली बनाएका छौँ। यो पर्मानेन्टली हुन त यो अरूको हिसाबले पर्मानेन्टली नै हो, तर त्यति राम्रोसँग पर्मानेन्ट होइन, त्यसमा बढी खर्च लागेको छ। हेर्दा पनि थाहा हुन्छ हामीले पिल्लरहरूदेखि लिएर हरेक कुरामा बढी खर्च गरेका छौँ। यो ऊ पनि छ र यसले त्यसले भन्दा बढी उत्पादन दिन्छ भन्ने आशा छ हामीलाई।
जस्तो नयाँ जो मान्छेहरूले यो भिडियो यति बेला हेरिरहनु भएको छ उहाँहरूलाई लाग्न सक्छ यो हामी नयाँ प्रविधिको टनल, यो टनल बनाउँदा लगभग खर्च कति लाग्छ भनेर उहाँहरूले जान्न चाहनुहुन्छ होला। तपाईँको लगभग कति लाग्छ होला यो टनललाई?
यसलाई 40 देखि 45 बिच लागेको छ हाम्रो चारवटा।
भनेपछि माथि भन्दा यो सस्तो पनि पर्यो अलिकति। मैले माथि चाहिँ तपाईँको बोरा जुटहरू तपाईँहरूले प्रयोग गरिरहनु भएको छ। जस्तो यो बोरा र जुटको प्रयोग गर्नुको तपाईँहरूको उद्देश्य के हो?
यो बोराहरूको प्रयोग गर्नुको कारण त खरबाट धुलो, हामीले माथि त खरले छाएका छौँ, देख्नुभएको छ, त्यसले धुलो झारेको छ।
हजुर।
यो बोराले धुलो झार्दैन। अर्को कुरो यो बोरामा देख्न सक्नुहुन्छ सानसाना पुवालहरू भएको छ। सानसाना पुवालले गर्दा बाहिरको हावा भित्र आउँछ, जसले चिसो हावा माथि त्यति आउँदैन भने यसबाट बढी चिसो हावा, र त्यसमा हल्का पानीको उ राखिदियौँ भने तातो आउँदा पनि पानीको फोरा पऱ्यो भने चिसो भित्र आएर मोइस्चर कन्ट्रोल गर्नको लागि हामीले यो सिस्टम नै नयाँ प्रविधि प्रयोग गरेका हौँ।
अनि सपनाजी, मैले बलहरू हेर्दा बलहरू तपाईँहरूको बाहिर म कतिपय किसानहरूकोमा जाँदाखेरि बलहरू बिग्रेको हुन्छ, ग्रिन मल विभिन्न समस्याहरू भन्नुहुन्छ, तर तपाईँकोमा हेर्दा सबै बलहरू लगभग सरदर चाहिँ तपाईँको सबै बलहरू एक दुईवटा बल बाहेक देखिरहेको छु, लगभग 95-96% सक्सेस छ बलहरू। यो के कारणले तपाईँहरू यसलाई व्यवस्थापन यसरी गरिरहनु भएको छ?
यो त्यही हो, बाहिरको टेम्परेचर देख्नुभएको छ, हाम्रो नयाँ टनेलको नयाँ स्ट्रक्चर देख्नुभएको छ, जसले गर्दाखेरि हामीले एकदम टेम्परेचर मेन्टेन गरेका छौँ। जुन टेम्परेचरकै कारणले गर्दाखेरि अहिले क्यामेरा पनि देखिराखेको छ, एउटा पनि बल्ब बिग्रेको देखिएको छैन। कतै कतै एक दुईवटा चाहिँ बिग्रेको छ, त्यो म मान्न सक्छु, किनकि हामीले टेम्परेचर मेन्टेन गरेर यो सब सम्भव भएको अहिलेसम्मको लागि।
अनि लगभग तपाईँले कति उत्पादन एउटा बलबाट कति उत्पादन भइरहेको छ तपाईँकोमा यति बेला?
एउटाबाट यति बेला 2.5 किलोसम्म उत्पादन भएको छ।
अनि सपनाजी, तपाईँको धेरै किसानहरूले कस्तो हुन्छ भन्दा हामी त हँसियाले काट्छौँ, ब्लेडले काट्छौँ, चक्कुले काटेर निकाल्छौँ अथवा बल कसरी तान्छौँ भन्नुहुन्छ। हामी यो तपाईँको बल निकाल्ने विषयमा पनि तपाईँको चाहिँ फेरि दोस्रो लट आउने विषय चाहिँ तपाईँले निकाल्ने पद्धतिमा पनि दोस्रो लट आउने कि नआउने भन्ने कुरा हुन्छ होला। हामी कसरी निकाल्छौँ? तपाईँले मलाई एउटा बल निकालेर देखाइदिनु भयो भने धेरै किसान श्रोताहरूलाई सजिलो हुन्थ्यो कसरी हामी निकाल्छौँ भनेर।
हजुर, ल हेर्न सक्नुहुन्छ मैले निकाल्ने तरिकाहरू। यसरी निक्लिन्छ बल।
जस्तो अब तपाईँको यसरी निकाल्नुभयो, त्यहाँ चक्कुको प्रयोग गरे भए त्यहीँ रहन्थ्यो है, रहिसकेपछि र तपाईँको यसरी निकाल्दा फरक के हुन्छ?
चक्कुको प्रयोग गर्दा यो काटिन्छ, काटेपछि यो जुन भाग देख्नुभएको छ यो यहीँ हुन्छ, जसले गर्दाखेरि नयाँ कहाँबाट पलाउने त, यता त काटेको छैन, बन्द छ, यसले गर्दाखेरि यहाँ बन्द हुन्छ, निकाल्न मिल्दैन। यो अहिले सर निकाल्दाखेरि यो सबै निस्केको छ, जसले गर्दा यताबाट यताबाट भएको यो ऊहरू अगाडि आउँछ, काटेको ठाउँमा आउँछ र फेरि नयाँ पलाउँछ। र अर्को फेरि यो यस्तै यो काटेर यहीँ राखेको भए त्यो त्यहीँ कुहिने थियो, त्यहीँ भुसिना निस्किन्थ्यो। अनि त्यसपछि यसले जुन वरिपरिबाट यसले वरिपरिकोले पाएर खाद्य पदार्थ जुन च्याउलाई चाहिने हो त्यो जे पाउनु पर्ने है, प्रोटिन भिटामिन जे हो त्यो वरिपरिकोले पाउने पनि यसरी तान्थ्यो, एकतिर अर्कोतिर कुहिएर भुसुना निस्किन्थ्यो, यसलाई डल्ला बिगार्ने हुन्थ्यो। यसरी निकाल्दाखेरि भुसुना लाग्दैन, अनि यसले खाने यसले सोस्ने प्रोटिन भिटामिन सम्पूर्ण यसको खाद्य पदार्थ यसले खाने खानेकुरो अरूले ल्याउँछ, जसले गर्दाखेरि यो यसरी टिप्दाखेरि एकदम फाइदाजनक हुन्छ।
अनि सपनाजी, तपाईँको लगभग एउटा बलबाट 2.5 केजीसम्म आउँछ भन्नुभएको छ, 1 क्विन्टल डेली उत्पादन छ भन्नुभएको छ। अहिले कसरी छ तपाईँको बजार रेट यति बेला?
घरमा लिन आउनेहरूलाई, घरमा खुद्रा बेच्नेहरूलाई 200 रुपियाँ किलो छ भने मार्केटमा थोकमा हामीले पठाउँदाखेरि 150 160 को रेसियोमा पठाइरहेका छौँ।
भनेपछि तपाईँको 150 रुपियाँ पर केजी भन्दै गर्दा यति बेला पनि तपाईँकोमा लगभग 15-17 हजारको डेली कारोबार देखिन्छ। राम्रो कारोबार भइरहेको छ, बजारमा राम्रो भाउ पाइरहेको छैन भन्नुहुन्छ कतिपय किसानहरूले। तपाईँहरूले कसरी व्यवस्थापन गरिरहेको छ? घरमा लिन आउनुहुन्छ अथवा तपाईँहरूले लगेर बेच्नुहुन्छ?
बजारमा हामीले थोकमै बेचिरहेका छौँ, थोकमै लैराख्नु भएको छ।
तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ सपनाजी?
मैले बिबिएस क्लियर गरेको छु।
भनेपछि तपाईँ ब्याचलर पढेर तपाईँका सँगैका साथीहरू कतिपय साथीहरू सहकारी बैङ्कहरूमा जागिर खानु भएको छ, अन्य क्षेत्रमा जागिर खानुभएको छ। तपाईँले जागिरलाई नरोचेर व्यवसायलाई तपाईँको बाबा आमाले सुरुवात गरेको यो व्यवसायलाई अँगालिरहनु भएको छ। के छ तपाईँलाई कस्तो लाग्छ साथीहरू जागिर खाँदै हुँदाखेरि सर्ट प्यान्ट कोटमा हिँड्नुहुन्छ भने तपाईँ आफू एउटा किसान भएर बस्दै गर्दा तपाईँलाई कस्तो लागिरहेको छ?
पहिला त मेन आफ्नो सन्तुष्टि हो, मान्छे जब गरेर जागिर खाने या आफ्नो बिजनेस गरेर आफू खुसी हुने भन्ने कुरा मेन आफ्नो आफ्नो सन्तुष्टि। अर्को भन्दा जागिर गर्न जानुहुन्छ बिहान 9 बजेदेखि 5 बजीसम्म अनिवार्य हुन्छ। ब्याङ्कमा गर्नेहरूलाई त 7-8 बजी जानुपर्छ, राति 7-8 पनि बज्न सक्छ। तर म त 24 घन्टा यहाँ फर्ममा हुन्छु, एक 24 घन्टा हेर्नुपर्छ। तर के हुन्छ भने मैले आफ्नो टाइम ब्याङ्कमा जस्तो यसमै हेर्नुपर्छ भन्ने हुँदैन कि कुनै कुनै बेला मान्छेलाई कहाँ के आवश्यकता पर्छ त्यति बेला पनि म हिँड्न पाउँछु, म फ्री छु। बिजनेस गरिसकेपछि एउटा व्यवसायमा लागेपछि कुनै ठाउँमा केहीमा जानु पऱ्यो भने ल म यस्तो ठाउँमा जाँदैछु है भनेर म जान चाहन्छु। जागिर गरेको मान्छेलाई छुट्टी लिनु पऱ्यो, छुट्टी मिल्दैन, यताउता धेरै कुराहरू हुन्छ। फ्रिडमले हिँड्ने कुरामा पनि व्यवसायले म यसले सन्तुष्ट छु। र अर्को कुरा जागिर गरेर महिनामा 15,000 खानु र मैले त डेलीको कारोबारै 15,000को गरिरहेको छु भने आफै अनुमान गर्न सक्नुहुन्छ जागिरमा र बिजनेसमा कति फरक छ भनेर।
अनि सपनाजी, यत्रो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, तपाईँ एक्लै त यो व्यवसायलाई पक्कै पनि सम्हाल्न सकिरहनु भएको छैन भने तपाईँको काम गर्ने कामदारहरू कति हुनुहुन्छ अथवा पारिवारिक रूपमा पनि तपाईँहरूको सदस्यहरूले कतिको सहयोग गरिरहनु भएको छ?
पारिवारिक त हामी सबै यसै क्षेत्रमा छौँ भन्दा हुन्छ, सबै 5 जना यसैमा लागिरहेका छौँ। 5 जना अहिले 6 जना भइसकेका छौँ। र कामदारको हिसाबमा मन्थली महिनावारी रूपमा हामीले स्यालेरी दिएर 2 जना 3 जनासम्म राखेको, 3 जना राखिरहेको छौँ। कहिलेकाहीँ 4 जना पनि भइन्छ भने के अरे दैनिक रूपमा अब 30 दिनमा झन्डै 20 दिन काम हुन्छ, 10 दिन चाहिँ यताउति हुन्छ, बिदा पनि हुन्छ। त्यस्तोमा 15-16 जना हुन्छ हुनुहुन्छ।
भनेपछि तपाईँले सामाजिक रूपमा रोजगारी पनि राम्रै दिनुभएको छ जस्तो लाग्छ मलाई, होइन?
एकदम।
धेरैले रोजगार पनि पाउनु भएको छ। तपाईँले व्यवसाय रोज्दै गर्दाखेरि, तपाईँले आफूले जागिर नगर्दै गर्दाखेरि लगभग 20 जनालाई तपाईँले जागिर पनि दिनुभएको छ। कस्तो लाग्छ तपाईँलाई ती जसलाई तपाईँले जागिर दिनुभएको छ?
मैले अघि पनि भनिसकेँ, मेन त आफ्नो सन्तुष्टि हो। म एकदम सन्तुष्टि छु। मैले प्रत्यक्ष रूपमा त थाहा पाइसक्नु भएको छ 20 जनाले जागिर खाइराख्नु भएको छ। अप्रत्यक्ष रूपमा पनि जुन मार्केटमा पठाइरहँदा मैले होलसेलमा पठाएर बेच्दै गर्दाखेरि 30-35 जनाले मेरो फर्मबाट जागिर पाइराख्नु भएको छ। उहाँको मार्केटमा बिजनेस पनि भयो, बिजनेसै भनौँ गरिराख्नु भएको छ। जसले गर्दा सुरुमा त सोच्थेँ मैले यति पढिसकेपछि जागिर गर्छु भनेर। मैले जागिर गरेर खानुभन्दा मैले बिजनेस गरेर अरूलाई जागिर दिनुमा एकदम म सन्तुष्टि छु। कतिजना विदेश जानेहरू पनि यहीँ जागिर गरिराख्नु भएको छ भने कति एकल महिलाहरू हुनुहुन्छ जसले यहाँ हाम्रो फर्ममा जागिर गरेर आफ्नो जीवन चलाइराख्नु भएको छ। एकदम खुसी छु म यो प्रति, जसलाई विदेश जानबाट रोकिरहेको छु र केही मात्रामा एकल महिलाहरू जसले यसैबाट प्रभावित भएर यहीँ काम गरेर आफ्नो जीवन चलाउनु भएको छ, त्यो देख्दा म एकदम खुसी छु।
सपनाजी, मैले योभन्दा पहिला पनि तपाईँहरूको इन्टरभ्यू लिएको थिएँ मिल्की मसरुमको बारेमा। आज मैले फर्म अध्ययन गर्दै गर्दा कतै पनि मिल्की मसरुमलाई देखेको छैन। के छ मिल्की मसरुम व्यवसायहरू तपाईँहरूले छोड्नुभयो अथवा राम्रो भएन कि के छ, त्यसको विषयमा थोरै जानकारी दिनुहोला भने।
मिल्की मसरुम भनेको गर्मीमा उत्पादन हुने हो। यति बेला अझै मार्केटमा उसमा जाडै छ, गर्मीको मौसम त गर्मीको हो, तर पनि अझै गर्मी सुरु भइसकेको छैन। हामीले छोडेका छैनौँ त कन्टिन्यू 3-4 वर्षदेखि मिल्की मसरुम भनेको नेपालमै पहिलोचोटि उत्पादन गर्ने फर्म नै हाम्रो फर्म हो। अनुसन्धान गरेरै हामीले निरीक्षणबाटै पहिलोचोटि उत्पादन गरेको, जुन नेपाल अधिराज्यभर कहीँ पनि उत्पादन थिएन। र नार्कको कर्मचारीहरू र निर्देश उस आएर परीक्षण गरेर उहाँहरूसँग इन्टरभ्यू लिएर उहाँसँग सरसल्लाहमा हामीले उत्पादन गरेका छौँ। र नार्कले प्रमाणित गरेको छ 1200 ग्रामको उत्पादन भइसकेको छ। त्यो हामीसँग अझै पनि छ, देख्न सक्नुहुन्छ। हामीले सुरक्षित साथ राखेका छौँ। नेपालकै त्यो पहिलो उत्पादन र सबभन्दा ठुलो उत्पादन र हामीले सुरुमा पनि हामीलाई नै गरेका छौँ। त्यसैले गर्दा हामीले त्यो भने योभन्दा पनि हाम्रो लागि त्यो महत्त्वपूर्ण हो। त्यसले हामीलाई नेपालमा चिनाएको छ। त्यसैले गर्दा पनि हामीले त्यसलाई छोड्दैनौँ। यो यति बेला जाडो सिजन भएको भएर हजुरले नदेख्नु भएको हो।
भनेपछि मिल्की मसरुम गर्मी सुरु भइसकेपछि चैत वैशाखदेखि फेरि बजारमा हामी स्पिन्जर च्याउ फर्मबाट उत्पादित मिल्की मसरुम खान पाउँछौँ।
एकदम अबको एक महिनापछि एक महिना लगत्तै हामीले राख्न सुरु गर्छौँ। त्यति बेला गर्मी सुरु हुन्छ। यो अहिलेको यो उयो हेर्दै गर्दा अबको एक महिना भनेपछि 1.5 महिनापछि हजुरहरूले मार्केटमा देख्न पाउनुहुन्छ।
अनि मिल्की मसरुमको मैले तपाईँहरूको भिडियो राखिसकेपछि मलाई धेरैले सोध्नु भएको थियो, यो हामी कसरी गर्न सक्छौँ, मिल्की मसरुम कन्ने च्याउ हामी गरिरहेका छौँ, मिल्की मसरुमलाई गर्न चाहन्छौँ, राम्रो छ भनेर मलाई पनि सोध्नु भएको थियो। के छ मिल्की मसरुम गर्ने पद्धति बारेमा थोरै जानकारी दिन सक्नुहुन्छ?
पद्धति त सेम हो, फरक केही पनि छैन। जसरी हामीले सुरुमा जसरी कन्ने च्याउ राखिन्छ त्यसरी नै मिल्की मसरुम मिल्की पनि राख्दै जाने हो। र जब हामीले कन्ने च्याउलाई जसरी हामीले यसरी झुन्डाइन्छ, झुन्डाइसकेपछि सेतो फैलिन्छ। र मिल्की मसरुम र कन्नेको फरक भनेको जब सेतो भइसकेपछि यसलाई ठाडो चिरिन्छ, यसरी देख्नुभएको छ, सर च्याउ निस्किन्छ। र मिल्की मसरुमको लागि बिचबाट काटेर क्रेसिङ गरेको माटो माथिबाट राखिन्छ र त्यसको 5-6 दिनपछि बल्ल त्यसमा टुसा फल्न थाल्छ। त्यसरी बनाइन्छ हामीले।
अनि धेरै खाने ग्राहकहरूले भन्नुहुन्छ यसमा चाहिँ विषादी प्रयोग गरिएको हुन्छ हुँदैन, कतिको सुरक्षित छ भन्नुहुन्छ है। तपाईँ यो यसमा कुनै विषादीहरू प्रयोग भएको हुन्छ अथवा हुँदैन?
केही पनि हुँदैन, जस्तो कन्ने च्याउ हुन्छ त्यस्तै शुद्ध अर्ग्यानिक च्याउ नै हो मिल्की मसरुम पनि।
भनेपछि कन्ने च्याउ, मिल्की मसरुमहरू शुद्ध अर्ग्यानिक नै हो। स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरले उत्पादन गरेका सम्पूर्ण खाद्यवस्तुहरू अर्ग्यानिक नै हुन्।
एकदम शुद्ध 100% अर्ग्यानिक च्याउहरू छन् हाम्रो उसमा। त्यसैले त हामीले डल्ले च्याउ गरियो, गोब्रे च्याउ भन्ने छ जुन हामीले गरिएको छैन अहिलेसम्म। हामीले शुद्ध अर्ग्यानिक गराउने स्पिन्जर च्याउ फर्म भनेको शुद्ध अर्ग्यानिक च्याउ हो। त्यसैले नै हामीले मिल्की मसरुम पनि शुद्ध अर्ग्यानिक नै छ, ढुक्क हुँदा हुन्छ।
स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर भनेर पछाडि रिसर्च सेन्टर राखिएको छ। के छ तपाईँहरूको रिसर्च भनेको? नयाँ नयाँ च्याउको रिसर्च गर्दै हुनुहुन्छ, मिल्की च्याउ पनि रिसर्चकै विषयमा आएको हो र अनि पछि चाहिँ व्यावसायिकता लिएको हो भन्ने लाग्छ।
एकदम यो पूर्ण रूपमा नै हामीले रिसर्चमै हो, नेपालमै पहिलोचोटि हामीले रिसर्च गरेर बनाएको, त्यही भएर नै रिसर्च सेन्टर भएको हो। हामीले पूर्ण रूपमा रिसर्च गरेका छौँ र नयाँ आउने जो कोही हुनुहुन्छ उहाँलाई पनि हामीले ट्रेनिङदेखि लिएर ट्रेनिङ दिने, कसरी गर्ने, के गर्ने, विदेश जान कोही विदेश जाँदै हुनुहुन्छ भने विदेश छोडेर आउनुहुन्छ भनेर हामीले केही गर्न चाहन्छौँ, नेपालमै केही गर्न चाहन्छौँ भन्नुहुन्छ भने उहाँलाई पनि ट्रेनिङ दिएर हुन्छ, कसरी हुन्छ, उहाँहरूको मार्केट कुनै अभाव हुन्छ। सुरुको कन्डिसनमा हामीले पनि मार्केटमा एकदम धेरै समस्या देखेका छौँ र मार्केटको समस्या देख्नुहुन्छ भने उहाँले आफ्नो तरिकाले मार्केट बनाउँदै गएर उत्पादन गरेको हामीलाई दिएर हामीले खरिद गरिदिन्छौँ, हामीले दिएर पनि हामीले मार्केटमा इस्टाब्लिस गर्न सक्छौँ। नयाँ
भनेपछि नयाँ गर्ने किसानहरूलाई तपाईँले बिउ प्रोभाइड गर्नुहुन्छ, तालिम पनि दिनुहुन्छ र उहाँको उत्पादन पनि तपाईँहरूले लिनुहुन्छ र उहाँलाई सुरक्षित गर्नुहुन्छ।
एकदम ढुक्कका साथ आउँदा हुन्छ। बिउको कुनै समस्या हुन्छ उहाँलाई थाहा हुँदैन, हामीले बिउ आफै लिएर मगाएर कहाँबाट लिनुपर्ने हुन्छ, हामीले जहाँबाट ल्याउँछौँ त्यहाँबाट बिउ ल्याएर हामीले दिन्छौँ र उत्पादन गर्ने तरिका तालिमहरूदेखि लिएर सबै सिकाउँछौँ। र बिचबिचमा गएर हजुरहरूलाई कुनै डाउट लाग्छ, कुनै शङ्का लाग्छ भने हाम्रो यस्तो भएको छ है, के छ, हाम्रो ठिक छ या छैन, बल्ब ठिक छ कि छैन भनेर सोध्नुहुन्छ भने हामी प्रत्यक्ष रूपमा गएर अनुसन्धान गरेर तपाईँको बल्ब यति छ, यस्तो छ, कुनै कमी कमजोरी देख्यो भने यो गर्नु, यो गर्दाखेरि राम्रो हुन्छ भनेर हामीले सिकाएर उत्पादन भएको सबै मार्केटमा उहाँहरूले लान सक्नुहुन्न भने हामीले खरिद गरेर पनि उहाँलाई सहयोग गर्न सक्छौँ।
तपाईँले भन्नुभयो तपाईँको व्यवसाय लगभग 60,000देखि तपाईँले सुरुवात गरे भन्नुभएको छ। 3-4 लाख रुपियाँ, 5-10 लाख रुपियाँसम्म लगानी गरेर विदेश जाने युवाहरूलाई अथवा विदेश जाने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विदेश जानेहरूलाई म के भन्न चाहन्छु भने मेन त जसरी जबसम्म नेपालमा आफै व्यवसाय गरिँदैन, विदेश गएर नि यहाँबाट हामीले देख्दा ए युरोप कन्ट्री गयो, यस्तो राम्रो ठाउँमा गयो, यहाँ त्यहाँ भन्ने हो। विदेश गए पनि केही सुख छैन। जति यहाँ हामीले खेतबारीमा काम गरिन्छ त्योभन्दा बढी दुःख हुन्छ। त्यो कन्टेन्समा हजुरले हेर्नुभएको छ, निरीक्षण गर्नुभएको छ, स्पिन्जर च्याउ फर्मको अवस्था देख्नुभएको छ। यो अवस्थामा थोरै पनि जति लगानी गरेर विदेश जानुहुन्छ त्यति लगानी गर्नुहोस् च्याउ फर्ममा, रिजल्ट तपाईँ आफै पाउनुहुन्छ कस्तो कति फरक हुन्छ भनेर। म भन्छु विदेश जानुभन्दा त नेपालमै व्यवसाय गर्नु र च्याउ फर्म नै गर्नु ठिक हुन्छ म भन्छु।
अनि तपाईँ पनि एकपटक रिसर्चकै रूपमा विदेश गएर भर्खरै आउनु भएको छ, तपाईँले त्यहाँको खेती पद्धति र यहाँको विषयमा के फरक पाउनुभयो त्यसको बारेमा पनि जानकारी दिनुहोस् न। नयाँ जान खोज्ने युवाहरूलाई विदेश नजाने प्रेरणा पनि हुनेछ तपाईँ।
म त तालिमको लागि गएको थिएँ विदेश, जुन ठाउँमा गएको थिएँ 11 महिनाको तालिमको लागि गएको थिएँ र त्यहाँ र यहाँमा त धेरै फरक छ। त्यहाँको जस्तो पद्धति अझै नेपालमा कतै कतै आइरहेको छ, अरू क्षेत्रमा, यसमा च्याउ फर्ममा अझै आउन सकिरहेको छैन।
यति बेला बजारमा सपनाजी च्याउको मूल्य एकदमै गिरावट भइरहेको छ, तर तपाईँको होलसेलै 150 160 भन्नुभएको छ, खुद्रा 200 भन्नुभएको छ र हामीले बजारमा खाने च्याउ र यहाँ हामीले देखिरहेको च्याउमा धेरै भिन्नता देखिरहेको छु। के त्यो च्याउ र यो एउटै होइन?
च्याउको त बिउ एउटै हो, तर उनीहरूले बनाउने तरिका र हामीले बनाउने तरिकामा फरक हो। हामीले च्याउ उत्पादनसँगै क्वालिटी पनि हेरिरहेका छौँ र हाम्रो ग्राहकको स्वास्थ्य पनि हेरिरहेका छौँ। बजारमा आउने च्याउ होला 100 रुपियाँ किलो, 150 रुपियाँ किलो खुद्रा पनि गएको होला, तर मान्छेले जुन हाम्रो एरिया छ, हाम्रो मार्केट हामीले बनाइराखेका छौँ, उनीहरूले 100 रुपियाँ किलो च्याउ छोडेर 200 रुपियाँ किलो च्याउ लिन उहाँहरू बाइकबाट घरमै आउनुहुन्छ। 15-20 मिनटको बाइकको यात्रा लिएर उहाँहरू घरमा आउनुहुन्छ, किनभने हामीमा एकदम क्वालिटीयुक्त छ, शुद्धता छ, हामीले ग्राहकको स्वास्थ्य हेरेका छौँ। उहाँहरूले बजारमा आफ्नै घरमा बेच्न आइरहेको 100 रुपियाँ किलो छोडेर यहाँको 200 रुपियाँको लागि आउनुहुन्छ। त्यो हजुरले देख्नुभएको छ कति शुद्धता छ, कति देख्दा पनि कति राम्रो रहर लाग्दो छ, त्यसरी खाँदा पनि त्यसरी नै एकदम स्वादिलो र सन्तुष्टिजनक छ। त्यसैले गर्दाखेरि
बजारमा मैले कतिपय अवस्थामा देखिरहेको छु, बजारमा आज पनि तपाईँहरूको स्पिन्जर च्याउ फर्मको नाम लिएर अन्य च्याउ फर्मका च्याउहरू पनि बजारमा बिक्री भएको कतिपय अवस्थामा मैले यसभन्दा पहिला स्पिन्जर च्याउ फर्मले त्यो कुरा पनि क्लेम गरेको थियो। तपाईँलाई के भन्न चाहनुहुन्छ जसले स्पिन्जर च्याउ फर्मको नाममा आज चाहिँ अन्य च्याउ फर्मको चाहिँ च्याउहरू बेचिरहनु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले त यही बिन्ती गर्ने हो, त्यसरी नबेचिदिनुहोस्, हाम्रो नाम बदनाम नगरिदिनुहोस्। मान्छेलाई त यसै पनि हाम्रो ग्राहकहरूलाई थाहा छ स्पिन्जर च्याउ फर्मको च्याउ र बाहिरको च्याउ उहाँहरूले आफै छुट्याउनुहुन्छ, देख्दै छुट्याउनुहुन्छ कि यो च्याउ स्पिन्जर च्याउ फर्मको होइन भनेर। त्यसरी हजुरहरूले हाम्रो नाम बदनाम गरेर बेचेर केही पनि हुँदैन। ग्राहकहरूलाई झुक्काउने काम नगर्नुहोस् भन्छु म।
आज पनि स्पिन्जर च्याउ फर्मको बजारमा लगभग मैले हाई हाई नै देखिरहेको छु। बजारमा अन्य च्याउहरू आउँदै गर्दा स्पिन्जर च्याउ फर्मको च्याउको शुद्धतादेखि लिएर ताजापनमा पनि ग्राहकहरू एकदम सन्तुष्ट हुनुहुन्छ। तपाईँहरूलाई ग्राहकको सन्तुष्टिमा कस्तो लागिरहन्छ? तपाईँहरूलाई के लागिरहेको छ? अझ गर्ने प्रेरणा जान्छ?
एकदम। जब उहाँहरूले आफ्नै घर अगाडि आएको च्याउ छोडेर बाइक लिएर यहाँ आउनुहुन्छ, 1 लिटर पेट्रोल खर्च गरेर यहाँ आउनुहुन्छ, स्पिन्जर च्याउ फर्मको च्याउ भन्दै आउनुहुन्छ, त्यो देख्दाखेरि हामीलाई एकदम खुसी लाग्छ र अझै पनि हामीले अझै व्यवसाय अझ ठुलो बनाउँदै जाउँ, मार्केट हामीले अझ ठुलो गराउँ, ग्राहकहरू अझ बढाउँ भन्ने एकदम प्रेरणा लाग्छ। झन् खुसी लाग्छ कि कसरी अझ धेरै उत्पादन गरौँ भन्ने।
जस्तो नेपाल अझै पनि तपाईँको त्यति विकसित राष्ट्र होइन, देशको अर्थतन्त्र र देशको विकास भनेको कृषि र पर्यटन हो भनेर धेरै ठाउँमा क्लेम गरिरहेको छ। त्यो भनिरहेको अवस्थामा तपाईँले कसरी लिनुहुन्छ यो कृषिलाई?
एकदम कृषि त नेपालको मुख्य पेसा कृषि भनेर अझै पनि चिनिन्छ। जम्मा धेरै छैन कृषिमा, कृषिभन्दा अन्य क्षेत्रले धानिराख्दा पनि नेपाल कृषि प्रधान देश हो भनिन्छ। 100% यो हो। जबसम्म नेपालमा कृषि क्रान्ति हुँदैन र कृषिमा केही गरिँदैन, नेपाल माथि उठ्न सक्दैन। नेपाल अझै गरिबकै रेखामुनि छ र हुन्छ पनि। जसरी हामीले यसरी च्याउ खेती गरेका छौँ, अन्य क्षेत्र अरू खेती पनि कृषिमा विदेश जानुभन्दा विदेश जाने खर्चले कृषिमै गर्नुहोस् भन्ने प्रेरणा दिन्छु। च्याउ र त्यसमा च्याउ भनेको एकदम नेपालकै विश्वमै सबभन्दा ताजा च्याउ पाउने भनेको नेपालमै हुनसक्छ। जसरी विदेश जानुभएको छ उहाँले, विदेश गएको मेरो रिलेटिभले नि भन्नुहुन्छ कि हामीले यहाँ ताजा च्याउसँगै हामीले सुकाएको च्याउ पनि बेचिराखेका छौँ। सुकाउने मेसिन, ड्रायल मेसिनद्वारा च्याउ सुकाएर बेचिरहेका छौँ। जब विदेश जानुभएको छ, रिलेटिभहरू हुनुहुन्छ, अन्य हुनुहुन्छ, उहाँहरूले यहाँबाट सुकाएर लगेको च्याउ, उहाँको च्याउ ताजा च्याउ क्यानमा आएको च्याउभन्दा यहाँबाट सुकाएर लगेको च्याउ अझ फ्रेस हुन्छ, स्वादिलो हुन्छ भन्नुभएको छ। त्यो भनेको त हाम्रो च्याउ विदेशी क्षेत्रमा पनि हाम्रो च्याउ एकदम नम्बर 1 छ नि त।
जस्तो स्पिन्जर च्याउ फर्मले यति बेला सुकाएको च्याउ पनि बजारमा ल्याएको छ, स्पिन्जर च्याउ फर्मको आफ्नै अचार पनि बजारमा आएको छ, ताजा च्याउहरू पनि तपाईँहरूको बजारमा छ। हामी तपाईँको यो जो श्रोताहरूले यो यति बेला यो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँले स्पिन्जर च्याउ फर्मसँग कन्ट्याक्ट गर्ने कसरी? तपाईँले तालिमको व्यवस्था गर्छु भन्नुभएको छ, अन्य उत्पादनका लागि जसले मार्केटिङ गरिरहनु भएको छ, मार्केटिङ सेक्टर र नयाँ व्यवसाय गर्न लाग्नेहरूलाई हामी कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ? तपाईँहरूको आफ्नो इन्फर्मेसन, कन्ट्याक्ट नम्बर हामीलाई प्रोभाइड गर्न सक्नुहुन्छ?
हाम्रो फेसबुक पेज पनि छ, स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर भनेरै हामीले फेसबुक पेज राखेका छौँ। हजुरहरू फेसबुक चलाउनेहरूले त्यहाँ गएर त्यो पेज लाइक गर्न सक्नुहुन्छ। हाम्रो डेली अपडेटहरू त्यहाँ अपडेट भइरहेको हुन्छ, डेली यहाँ भएको कामहरूदेखि लिएर हरेक कुराहरू मेन त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। हाम्रो भिजिटिङ कार्ड पनि छ, भिजिटिङ कार्ड हजुरसँग नभएको पनि हुनसक्छ। त्यो कन्डिसनमा हजुरहरूले र जसको लागि फेसबुक दिइसकेको छु पेज, त्यो पेजमा गएर पनि त्यहाँ पनि नम्बर छ, हजुरले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र यो च्याउ सम्बन्धी च्याउ खेती नै गर्न चाहनुहुन्छ, च्याउ खेती गर्नुभएको छ, राम्रो भएको छैन या केही भएको छ, कसरी भइरहेछ त स्पिन्जर च्याउ फर्ममा कसरी च्याउ उत्पादन भइरहेको छ, कसरी यति राम्रो भइरहेको छ जान्न चाहनुहुन्छ भने एकचोटि अवश्य आउनुहोला। र हाम्रो यहाँ आउनको लागि कन्ट्याक्ट नम्बर रहेको छ, हाम्रो बारेमा बुझ्नको लागि, च्याउ फर्मको बारेमा जान्नका लागि हाम्रो यो च्याउ फर्मको नम्बर रहेको छ 9867121119 र 9847513007, यो दुईटा नम्बरहरू एभाइलेबल छ।
भनेपछि यदि किसानहरू जो गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्न पर्यो भने 9867121119 मा सम्पर्क गर्न सक्नुहुन्छ। भन्नुको अर्थ 671 21119मा र 9847513007 मा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू त्यहाँदेखि तालिम पनि प्रोभाइड गरिरहनु भएको छ र तपाईँले अन्य इन्फर्मेसनहरू पनि दिनुहुन्छ। कतिपय किसानहरूले तपाईँको गरिराख्नु भएको छ होइन, उहाँहरूको कस्तो भयो भनेर तपाईँहरूसँग प्रत्यक्ष उहाँले देखाउन चाहनुभयो भने तपाईँलाई कहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ?
यही नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ। र यो दुईटा नम्बरमा इमो पनि एड भएको छ। ठिक छ, तपाईँहरूले टाढा हुनुहुन्छ, यहाँदेखि अलिक टाढा हुनुहुन्छ, हजुरहरूको केही बिग्रेको छ केही छ भनेर केही त्यस्तो छ भने हजुरहरूले हामीलाई गर्न सक्नुहुन्छ र इमोमा भिडियो कल गरेर पनि देखाएर हामीसँगबाट राय सल्लाह लिन सक्नुहुन्छ।
हुन्छ सपनाजी, तपाईँहरू व्यस्त हुनुहुन्थ्यो होला बिहानको समय, यस्तो व्यस्तताका बावजुद पनि तपाईँहरूले हामीलाई यतिन्जेलसम्म समय दिनुभयो, यसको लागि एसजी क्रिएटिभ युट्युब च्यानल तपाईँहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छ।
र धन्यवाद, thank you त्यसको लागि। र तपाईँले हजुरको अमूल्य समय लिएर स्पिन्जर च्याउ फर्मको बारेमा मैले यति धेरै कुराहरू राखेँ, यो राख्ने मौका दिनुभएकोमा र स्पिन्जर च्याउ फर्मसम्म आइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यतिन्जेलसम्म समय दिएर हाम्रो च्यानललाई अवलोकन गर्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यस्तै अन्य जानकारीमूलक भिडियोहरूका लागि तपाईँहरू हामीसँगै रहनका लागि अनुरोध गर्दछौँ। र स्पिन्जर च्याउ फर्मसँग अथवा च्याउ सम्बन्धी जुनसुकै कुरा तपाईँलाई जान्न बुझ्न केही उत्सुकता छ भने तपाईँहरू यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ र स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टरको नम्बरमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ। र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरेर धेरैभन्दा धेरै श्रोताहरूसँग पुर्याउनका लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।